दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नवीन श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। एनटिभी कोहलपुरबाट साप्ताहिक रूपमा तपाईँले यो कार्यक्रम हेर्दै आउनु भएको छ। तपाईँकै चासो र सरोकारका विषयहरूमाथि केन्द्रित छलफल, बहस र कुराकानी हामी यो कार्यक्रममा गर्ने गरेका छौँ। आजको अङ्क हामी बुटवल उपमहानगरपालिकाको विकास गतिविधिसँग केन्द्रित रहेर छलफल गर्नेछौँ। उपमहानगरपालिकाका उपप्रमुख ज्यूसँगको यो संवाद श्रृङ्खलामा हामी उहाँले निर्वाचनमा घुमिँदै गर्दादेखि अहिलेसम्म प्राप्त गर्नुभएका उपलब्धि, उहाँका योजना कति पुरा कति अधुरा, यी र यस्तै विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछन्। हामी संवादका क्रममा बुटवल उपमहानगरपालिकाले हासिल गरेका केही उपलब्धिहरूलाई पनि समीक्षात्मक रूपमा तपाईँ सामु प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। हामी कार्यक्रममा आजका हाम्रा अतिथि सावित्रा देवी अर्यालज्यू यहाँको उपप्रमुख हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
विषय प्रवेश चाहिँ खास गरी निर्वाचन ताका, त्योभन्दा अझै अगाडिको समय जब तपाईँहरू चुनावी मैदानमा होमिनुभयो, त्यो बेलाको परिदृश्य, एउटा टिकट पाउने बेलाको त्यो लबिङदेखि टिकट प्राप्त गरेर मतदानको दिनभन्दा अगाडिको एउटा समयलाई स्मरण गरौँ न, कस्तो थियो, कसरी तपाईँलाई चाहिँ पत्याए, मतदाताले त पत्याए, पार्टीले चाहिँ कसरी पत्याए, त्यहाँबाट सुरु गरौँ।
यहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। पार्टीले मलाई 74 सालमै टिकट दिनुपर्ने हो। 74 सालमा अलि बढी लबिङ गरेका थिएँ। 74 सालमा चाहिँ मैले उपप्रमुख हुने मौका चाहिँ पाइनँ र 79मा मैले धेरै लबिङ गर्नै परेन। म किन भन्दा म निरन्तर काममा लागिराखेँ, पार्टी काममा, पार्टीको केन्द्रीय सदस्य थिएँ म र म निरन्तर काममा लागेँ र मेरो सामाजिक काम पनि त्यति बेला अलि फरक ढङ्गको सामाजिक काम पनि थियो र पार्टीलाई पनि के थियो त भन्दाखेरि सावित्रालाई दियो भने सहज ढङ्गले चुनाव जितिन्छ भन्ने चाहिँ सबै नेताहरूमा चाहिँ त्यो थियो। त्यसरी चाहिँ मैले टिकट आइसकेपछि मैले हाम्रो यो क्षेत्रका मान्य विष्णु पौडेलजीलाई म फोन गरेँ, किन अहिले म त माथि अपग्रेड हुन खोजेको थिएँ, किन उपप्रमुखमा मेरो टिकट उस गर्नुभयो भनेर मैले भनिसक्दा उहाँले चाहिँ तपाईँ त्यहीँ रमाउनुहुन्छ, तपाईँ त्यहीँ रमाउन सक्ने मान्छे हो, तपाईँलाई प्रदेशको मान्य सङ्घको मान्य भन्दा तपाईँ काम गर्न सक्ने भए हुनाले तपाईँले चाहिँ त्यहीँको उपप्रमुख लिनुपर्छ, किन यति साह्रो भन्नुभयो भन्ने भयो मलाई। त्यस पछाडि जब म उपप्रमुख भएँ नि, कार्यकारी पोस्ट रहेछ यो कार्यकारी पोस्ट हुँदाखेरि यो अर्थमा चाहिँ रहेछ त मलाई उपप्रमुखको टिकट दिनुभयो भन्ने म आफूलाई त्यति बेला महसुस चाहिँ भयो। र अहिले पनि प्रदेशको मान्यहरू सङ्घको मान्य भन्दाखेरि हामी बलियो छौँ। हामी साउन र भदौ बाहेक अरू सबै महिना बजेट दिन सक्छौँ जनतालाई, थोरै धेरै उहाँहरूको मागको आधारमा दिन सक्छौँ।
आवश्यकता पुरा गर्ने प्रयत्न गर्न सकिन्छ,
एकदमै आवश्यकता पुरा गर्ने प्रयत्न गर्न सकिन्छ। सङ्घको मान्यले यति बजेट लिएर आफ्नो क्षेत्रमा आउनुहुन्छ, प्रदेशको मान्यले झन् थोरै बजेट लिएर आउनुहुन्छ। प्रदेशको मान्य पनि प्रत्यक्ष निर्वाचित भए अलि धेरै पाउनु रहेछ, अनि समानुपातिकमा चाहिँ कम बजेट पाउने।
समानुपातिक भए
त्यो भए हुनाले म त धेरै काम गर्न सक्छु यहाँ उपप्रमुखका हिसाबले भनेर त्यति बेला जसले डिसिजन गर्नुभयो नि उपप्रमुखका लागि, अहिले चाहिँ एकदम आभारी छु म।
उहाँहरूले न्याय गर्नुभयो भन्ने लाग्यो।
एकदमै म प्रति न्याय गर्नुभयो। म सङ्घमा गएको भएदेखि त अस्तिको सरकार ढल्ने बेला म ढलिसक्दो रहेछु, स्थानीय सरकार बलियो पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि यो स्थानीय सरकारमा काम गर्नलाई अलिकति जनताको टसल त हुन्छ नै, तर त्यसलाई सहज ढङ्गले लिने मान्छेले स्थानीय सरकारमा काम गर्न सक्छ भन्ने चाहिँ
चुनाव चाहिँ कस्तो रह्यो, यहाँको चुनावी अभियान चाहिँ कस्तो रह्यो त्यो बेला?
चुनावी अभियान धेरै दिनको थिएन, एकदमै लास्टमा निर्णय भएको थियो टिकटको। त्यही 20-22 दिन हामी चुनावमा हिँड्यौँ। 20-22 दिन चुनावमा हिँड्दाखेरि चुनाव सावित्राले चुनाव जित्छ, प्रमुखको चुनाव जित्नलाई कति अलि धेरै मेहनत गर्नुपर्छ भन्ने खालको चाहिँ हुन्थ्यो। त्यो मैले एउटा माहौल पार्टीसित सँगसँगै मैले काम गरिरहँदाखेरि सामाजिक क्षेत्रमा पनि मैले एउटा माहौल क्रिएट गरेको रहेछु भन्ने म आफूलाई लाग्यो र मैले एकदमै स्थापित भएर साधना महिला विद्यालय स्थापना गरेँ। रेडियो मुक्तिको 6 वर्ष अध्यक्ष भएँ। साधना महिला विद्यालयको म 18 वर्ष अध्यक्ष भएँ।
केही समय सञ्चारकर्मीको रूपमा पनि आफू उभिनुभयो,
त्यो बिचमा म सञ्चारकर्मीका रूपमा लुम्बिनी टेलिभिजनमा आधा आकाश महिला संसार भन्ने कार्यक्रमहरू चलाएँ।
त्यसले भिजायो तपाईँलाई?
अनि त्यसपछि म अरू सामाजिक, मैले दर्जनौँ सामाजिक सङ्घ संस्थामा म चाहिँ प्रवेश गरेँ। त्यसको कारणले गर्दाखेरि पनि अहिले पनि मलाई राजनीतिक रूपले भन्दा सामाजिक रूपले मान्छेले बढी प्रयोग गर्न खोज्नुहुन्छ। यो सामाजिक अभियन्ता हो, यसले समाजलाई केही दिन खोजिरहेछ भनेर मेरो सम्बोधनमा बुटवल उपमहानगरपालिका उपप्रमुख तथा सामाजिक अभियन्ता भनेर चाहिँ प्रस्तुत गर्नुहुन्छ।
अभियन्ता, ए अँ,
अनि त्यो चाहिँ मैले आफूले चाहिँ सामाजिक क्षेत्रमा जति बेला म प्रवेश गरेको थिएँ त्यति बेलादेखि म आफूलाई अहिले यो निर्वाचनमा निर्वाचित भइसकेपछि निर्वाचन पनि मैले अत्यधिक मतले चाहिँ निर्वाचन जिताउन सक्नुभयो मलाई यहाँका जनताले आँखा चिम्मा गरेर मतदान गर्नुभएछ कि 8000 मत भनेको सानो मत होइन, 8000 मतको अन्तरले चाहिँ अझै गठबन्धन थियो उता, हाम्रो मेयर साहबकोतिर गठबन्धन थियो, 7 दलीय गठबन्धन, भागबन्डा थियो त्यहाँ। त्यति हुँदाहुँदै पनि सावित्रा अर्याललाई चाहिँ यो सामाजिक मान्छे हो भनेर यहाँको जनताले चाहिँ जिताउनु भयो।
एजेन्डाले प्राथमिकता पायो कि त्यो बेला तपाईँले त्योभन्दा अगाडि गर्नुभएका सामाजिक कामले गर्दा तपाईँप्रति न्याय भयो जस्तो लाग्यो?
होइन, पहिलो प्राथमिकता त पार्टी नै हो। पार्टीले टिकट नदिया भएदेखि मैले जनताका बिचमा जाने अवसर पनि पाउँथिनँ। मैले राजनीति नगरे भए सामाजिक काम गर्ने मसित त्यति धेरै अनुभव पनि हुन्थेन। राजनीतिले चाहिँ मलाई त्यो सिकाएको। एजेन्डा त पार्टीको घोषणापत्रको आधारमै जाने हो। हामी जाँदा अहिले पनि म एउटै एउटै जस्तो हुन्छ। मेयर साहबको नेपाली काङ्ग्रेसको घोषणापत्र र म आबद्ध पार्टी नेकपा एमालेको घोषणापत्र लगभग उस्तै उस्तै छ। सबैको खानेपानी हो, खानेपानी, जनता, अव्यवस्थित बसोबास, शिक्षा, स्वास्थ्य, यिनै कुराहरूमा उठान गर्दाखेरि हामीले उठान गरेका कुरामध्ये शिक्षालाई हामी अगाडि बढाउन सकेका छौँ भन्ने म आफूलाई चाहिँ लाग्छ।
किनभने जनताकै मुद्दा उठाउने हो।
र स्वास्थ्यको क्षेत्रमा पनि हामीले काम गरेका छौँ। खानेपानीको विषयमा झुम्सा खानेपानीलाई लिएर आउन सकियो भनेदेखि बुटवलमा छ्यालब्याल पानी हुन्थ्यो। त्यो चाहिँ खानेपानी संस्थान र सङ्घीय सरकारका कारणले हामी मातहतभन्दा पनि फरक भएको हुनाले खानेपानीको काम गर्न अलि सकिएको छैन। अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा 12,000 घरधुरीको लाल पूर्जा हामी तयार गर्ने प्रक्रियामा पुग्दा पुग्दै भदौको 23-24 को आन्दोलन सुरु भयो। त्यस पछाडि चाहिँ त्यो काम स्टप भएको छ। अब त्यसलाई पनि फेरि अगाडि बढाउने गरी हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
एजेन्डा त अब पार्टीले सेट गरिदिने भयो, केही व्यक्तिगत आकाङ्क्षाहरू इच्छाहरू पनि पुरा गर्ने गरी आफ्ना घोषणापत्रहरू उम्मेदवार भएका बेलामा सार्वजनिक गर्ने प्रचलन छ। तपाईँले सार्वजनिक गरेका ती योजनाहरूमध्ये अब त उत्तरार्धमा हुनुहुन्छ कार्यकालको, कति पुरा कति अधुरा?
मेरो एउटा उद्देश्य के थियो त भन्दाखेरि जति पनि बुटवलभित्र महिलाहरू हुनुहुन्छ उहाँहरूको आँखामा आँसु होइन ओठमा मुस्कान ल्याउनुपर्छ भन्ने मेरो नारा थियो। त्यही अनुरूप यहाँले 753 पालिकामै बुझ्न सक्नुहुन्छ महिलाको क्षेत्रमा कति बजेट छुट्याउनु भएको भनेर अरू उपप्रमुखलाई अरू नगर प्रमुखलाई पनि सोध्न सक्नुहुन्छ। हामी कहाँ धन्य धन्य 7 करोड बजेट हामी छुट्याएका छौँ। त्यो उद्देश्य पनि लगभग पुरा भएको छ भन्ने म आफूलाई लाग्छ।
अधुरा चाहिँ के रहे?
अधुरा छन्, अधुरा त धेरै हुन्छन्। अब यो 4 वर्ष पुरा भयो, 5 वर्षमा काम गर्नका लागि पुरा गर्नका लागि धेरै कामहरू त सुरु हुनै बाँकी हुने रहेछन्। हामीले सोचेका धेरै कामहरू सुरु हुनै बाँकी रहेछन्। कतिपय कुराहरू सङ्घीय कानुनले चाहिँ कानुनसित बाजेको हुनाले अगाडि बढाउन नसकिने, हामी चाहँदा चाहँदै ती कुरा कतिपय कुराहरू खरिद ऐनले हामीलाई नदिने, त्यसले गर्दाखेरि कतिपय कामहरू चाहिँ अधुरा छन्। ती अधुरा कामहरूलाई हामी अब पाइपलाइनमा राखिदिएर अगाडि बढ्नुपर्छ। अहिलेको सङ्घीय सरकारसित पनि खरिद ऐनलाई चाहिँ संशोधन गरेर हामीलाई पठाइदिनुहोस् भनेर हामी अनुरोध गरिसकेका छौँ।
तपाईँलाई आफ्नो कार्यकालको उत्तरार्धमा आइरहँदा पछाडि फर्किएर निर्वाचित भएको पहिलो अभिर लगाउँदाखेरि गरेको सङ्कल्प स्मरण छ?
एकदम। म 79 साल जेठ 9 गते पदस्थापन भएको थियो। शपथ खाएको थिएँ, छातीमा हात राखेर शपथ खाएको थिएँ र एउटा काममा मैले हस्ताक्षर गर्नुपर्ने रहेछ। मैले मेरो कार्य अवधिभरि मैले यो कामलाई सम्पन्न गर्नेछु भनेर मैले पहिलो निर्णय, पहिलो फाइल मैले हस्ताक्षर गरेको फाइल के थियो त भन्दाखेरि बुटवलको बजारको अनुगमनलाई व्यवस्थित गर्नेछु भनेर मैले गरेको थिएँ।
पहिलो निर्णय।
यहाँले एउटा मिडियाको सेक्टरबाट, नेपाल टेलिभिजनको तर्फबाट यहाँले सबै पालिकामा बुझ्नुहोला यहाँको जतिको बजार अनुगमन अन्तको भएको छ कि छैन, यहाँको अनुगमनले कतिको प्रभाव परेको छ र यहाँका जनता कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा यहाँले बुझ्न सक्नुहुन्छ। अर्को दोस्रो प्रण गरेको थिएँ मैले व्यक्तिगत रूपमा, भगवान् म कहीँनिर पनि म चुक्ने छैन, म जसरी भित्र पसेको छु म त्यसरी नै बाहिरिने छु भनेर भगवान्सित प्रार्थना गरेर म जुन कुर्सी छ उपप्रमुखको त्यो चेयरमा गएर म बस्दा त्यो प्रार्थना गरेर बसेको थिएँ। आजसम्म कसैले त्यस्तो खालको आक्षेप लगाउने काम गरेको छु भन्ने पनि मलाई लाग्दैन। म बेहोस भएँ भने ल्याप्चे कसैले लगाइदियो भने त हुन सक्ला, नभयो भने मैले आफूबाट कमजोरी गर्छु भन्ने चाहिँ म आफूलाई लाग्दैन,
अनि चित्त दुखेको हुन्छ नि, गर्न त खोजिरहेको थिएँ, अब कानुनको कुरा एउटा भयो, तर केही सीमितताका कारणले गर्न नसकेर अड्किरहेको एउटा महत्त्वपूर्ण काम चाहिँ के लाग्छ यहाँलाई?
त्यस्तो लाग्दैन।
त्यस्तो लाग्दैन, किन भन्दा सबै कामहरू अगाडि बढेका छन्। हामी आउँदाखेरि सामान्य मान्छेहरू, हामी आउँदाखेरि यो स्वास्थ्यसित रिलेटेड स्वास्थ्य स्वयंसेविकाहरू यत्तिकै हुनुहुन्थ्यो। हामी आएर एउटा नीति बनायौँ, एउटा कानुन बनायौँ। हामीले 60 वर्ष पार गरेका, 20 वर्ष काम गरेकाहरूलाई 1,25,000 दिएर बिदा गर्नुपर्छ, उहाँहरू पनि जनताको सेवा गर्नुभयो भनेर त्यसलाई छुट्टै कानुन बनाएर हामीले धेरै स्वास्थ्य स्वयंसेविकाहरूलाई उहाँहरूको कामको मूल्याङ्कन गरेर 1,25 हामीले दिने गरी, 20 सङ्घले दिने गरी, 50 प्रदेशले दिने गरी त्यसरी सम्बोधन गर्न पाउँदाखेरि आफू आएर कानुन बनाएर काम गर्न पाउँदा अर्कै छुट्टै आनन्द चाहिँ लागेको छ। सानो कुरा भन्नुहुन्छ भने अर्को कुरा शिक्षा नै हो सबैभन्दा बलवान चिज। आधारभूत विद्यालय जहाँ 25 विद्यार्थी छन्, जहाँ 50 विद्यार्थी छन्, ती आधारभूत विद्यालयहरूमा हामीले भौतिक पूर्वाधार सहितको शिक्षकहरूको दरबन्दी त्यहाँ लगिसकेपछि त्यहाँका विद्यार्थीहरू, त्यो क्षेत्रका विद्यार्थीहरूको सङ्ख्या, त्यो विद्यालयको सङ्ख्या बढेको छ। शिक्षकहरूले त्यही अनुसारले मेहनत गरेर पढाउनु भएको छ। हो, त्यसमा पनि बडा आनन्द लाग्छ। मैले हिजै तपाईँहरूसित सँगै हिँड्दाखेरि धेरै कुराहरू मैले गरेका कामहरूका बारेमा पनि अथवा बालबालिकाहरूसितको कुरालाई पनि यहाँहरूले देख्नुभयो। तर जहाँनिर हामी पुग्छौँ, जहाँ हामीले योजना लिएर आएका छौँ विद्यालयको बारेमा, ती योजनाहरू सफल हुँदाखेरि साह्रै आनन्द लाग्छ।
ओके, अब समयको चाप छ, थोरै समय छ तपाईँहरूसँग। यो थोरै समयको बिचमा चाहिँ तपाईँको प्राथमिकताहरू के छन्?
पहिलोमा त मेरो महिला नै पर्नुहुन्छ। महिलाको उद्यमशीलता, रोजगारी, शिक्षा, स्वास्थ्य, जनताका आधारभूत आवश्यकताहरू, त्यसपछि गएर मानवीय विकास, कसको कसको पेट भएको छ त्यो खोजिरहेको छु मैले, कसले उद्यमशीलतासित जोडिन खोजिराखेको छ त्यो खोजिराखेको छु। मैले भन्ने गरेको छु, बाटो पिच भएर हुन्न, बत्ती बलेर हुन्न, हरियाली भएर हुन्न, सौन्दर्य भएर हुन्न। मान्छेलाई भोक लागिराखेको छ भने त्यसलाई त्यो बत्ती बलेर के काम, त्यसको पेट भराइदिने काम अभिभावकीय भूमिकामा हामीले गर्नुपर्छ भनेर मकै पोल्नेहरूका लागि बजेट विनियोजित गऱ्यौँ, सालको पात टिपेर बेच्नेहरूका लागि बजेट विनियोजित, गिट्टी कुट्नेका लागि बजेट विनियोजित गऱ्यौँ। त्यति बेला उहाँहरूलाई त्यो 5,000 10,000 दिँदा यति आनन्द आउने, उहाँहरूको श्रमको सम्मान हामीले गर्न पायौँ भन्दाखेरि हामीलाई चाहिँ एकदमै आनन्द आउने। एकजना करदाताले धेरै कर तिर्नुभयो, उहाँलाई सम्मान गर्दा उहाँको सम्पत्ति भएर धेरै कर तिर्नुभयो। तर एउटा मकै पोल्ने मान्छेलाई 5,000 दिँदा मकै किनेको छ, कराई किनेको छ, कोइला किनेको छ, त्यो करदाताले धेरै कर तिर्दा भन्दा त्यो मान्छेलाई, मकै पोलिरहेको मान्छेलाई 5,000 दिँदा धेरै आनन्द आयो। मानवीय विकास हामीले प्रमुख विषयवस्तुमा राख्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेको प्राथमिकता चाहिँ त्यसरी नै धारण गर्नुभएको छ।
एकदमै एकदमै एकदम।
अनि गाली खानु पर्यो परेन यो अवधिसम्म, खास गरी योजना अनुगमनको पाटो यहाँकै संयोजकत्वमा हुने भएका कारणले गर्दा कतिपय ठाउँहरूमा उहाँहरूले राम्रो गर्छु भनेर मापदण्ड अथवा इस्टिमेटभन्दा विपरीत काम गरिराख्नु भएको कुराहरूलाई भुक्तानी रोक्नुपर्ने अवस्था त्यो मापदण्डभित्र नपर्दा भले उहाँहरूको इन्टेन्सन पवित्र होला, आफ्नो ठाउँमा अलि हामी गर्छौँ नि त राम्रो बनाउँछौँ भन्ने होला, त्यस्ता यस्ता कुराहरूमा चाहिँ रोकिदिनु पर्ने हुन्छ नियमले नमिल्ने हुँदाखेरि। अब त्यस्तो अवस्थामा अथवा कोही नियतवश काम नगर्नेहरूले पनि समयमा काम सम्पन्न गरिरहेका हुँदैनन् अथवा कमसल काम गरिरहेका हुन्छन्, त्यस्ता चिजहरूलाई त यहाँहरूले अनुगमनबाट रोक्नुहुन्छ। त्यो रोक्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
अब जसलाई प्रत्यक्ष असर परेको छ अनुगमन गर्दा ऊ रिसाउँछ, अरू जसले बुझेको छ त्यसले प्रशंसा गर्छ। दुइटै कुरा हुन्छन् यहाँनिर। गालीलाई मैले आशीर्वादका रूपमा लिने गरेको छु। गाली भनेर मन दुखाएर ननिदाएर, यो चेयरै त्यही खालको हो, यो पदै त्यही खालको हो त। जनतासित जति बेला पनि ठोकिएको ठोकियै गरेछ, सबै जनताको चित्त बुझाउन त सकिँदैन। त्यसो भएर त्यो गालीलाई आशीर्वाद सम्झिने, त्यसलाई आफूले विश्लेषण गर्ने, अनि त्यसमा आफू कहीँ कतै गल्ती कमजोरी गरे भए त्यसलाई सच्याउने, मलाई सच्चिने मौका दिनुहोस्, मबाट यो कमी भएछ भन्ने, त्यसरी जान सकियो भनेदेखि जनताको प्यारो बन्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यति धेरै गाली चाहिँ छैन। यो पदै फेरि उपप्रमुखको पद हो नि त। उपप्रमुखलाई तिनवटा जिम्मेवारी हुन्, तिनवटा जटिल जिम्मेवारी हुन्: न्यायिक सम्पादन, अनि बजार अनुगमन, राजस्व वृद्धि गर्ने कुराहरू हुन्। यी तिनै कुरामा बुटवल उपमहानगरपालिका अब्बल छ भन्ने मलाई लाग्छ। म आफू दावाका साथ भन्छु, म आउँदाखेरि 42 करोड राजस्व थियो, अहिले 70 करोड पुगेको छ। यसमा मैले गर्व गर्ने मौका पाएँ। बजार अनुगमनमा जनताले माया गर्नुभएको छ। अस्ति भर्खरै हाम्रो अनुगमन टाइटली दुधको अनुगमन गयो, अखाद्य वस्तु मिसिएको आउने बित्तिकै ल सावित्रा एकदम राम्रो काम गरिस् भन्दाखेरि त्यो प्रशंसा पनि मैले पाएँ। र जो व्यवसायी हुनुहुन्थ्यो उहाँले गरी खान दिनु भएन भन्नुभयो, एउटाले सयौँजनाको त स्वास्थ्यका लागि हामी राम्रो काम गऱ्यौँ नि त। अनि न्यायिक सम्पादनमा, बुटवलको न्यायिक सम्पादनमा एकजनाले नै अब्जेक्सन गरेको छैन। म यो कुरामा अचम्म लाग्छ।
अहिलेसम्म
अहिलेसम्म कति हामी लगभग 500 मुद्दाहरू लियौँ, त्यो 500 मुद्दामा 5वटा मुद्दा मात्रै जिल्ला अदालत पठायौँ। मेलमिलापका माध्यमबाट हामी त न्यायिक समितिको संयोजकको उपप्रमुख त मेलमिलापका माध्यमबाट आफ्ना जनताको झैझगडा मिलाऊ भनेर संविधानले तोकेर पठायो। त्यही अनुरूप मलाई यो किन सजिलो भयो त भन्दा म योभन्दा पहिला घर घरमा बाटोमै सामाजिक अभियन्ता थिएँ, घरमा गएर झगडा मिलाउने गरेका थिएँ भनेदेखि हामीसित मेलमिलापकर्ताहरू पहिला म कहाँ आउँछ, म कहाँ आइसकेपछि मेलमिलापकर्ताकोमा जान्छ, उहाँहरूले सक्नु भएन भने हामी इजलास बस्छौँ, इजलास बस्दा एकपटक मान्नु भएन भने दोस्रो पटक बोलाउँछौँ, तेस्रो पटक बोलाउँछौँ। सबै कुरा सम्झाउँदा उहाँहरूलाई लाग्ने खर्च, अदालतमा लाग्ने खर्च, वकिललाई बोकेर जानुपर्ने, यिनी सबै कुरा गरिसकेपछि म्याडम यहीँ मिलाइदिनु न भन्नुहुन्छ। म एकदमै भाग्यमानी छु भन्ने म आफूलाई लाग्छ। एकजनाले सावित्राले झगडा मिलाउँदाखेरि झगडा मिलाउने भन्ने कुरो त अलिकति तलमाथि त हुन्छ नि त, मलाई एकजना मान्छे आउनु भएन अहिलेसम्म, अब यो 8-9 महिना पनि पक्कै आउनुहुन्न, त्यो खालको आउने वातावरण मैले सिर्जना गर्दिनँ भन्ने चाहिँ म आफूलाई कन्फिडेन्ट छु।
तर मलाई अन्याय भएको छैन भन्ने चाहिँ उहाँहरू विश्वस्त हुनुहुन्छ।
म
कस्ता खालका मुद्दाहरू चाहिँ अलिक बढी आए न्यायिक समितिमा?
धेरै जसो जग्गा मिचिएको छ, सार्वजनिक जग्गा मिचेको छ, अर्काको जग्गातिर झ्याल राखेको छ।
प्रकृति चाहिँ
अनि अचम्मका मुद्दा दुईटा तिनवटा कस्ता आयो भनेदेखि तपाईँको घर छ, तपाईँले घर बेच्नुभयो, बेचेर 1 करोड 34 लाखको घर तपाईँ 34 लाख हातमा लिएर पास गरिदिनु भयो, अनि 1 करोड दिनै बाँकी रह्यो, दिने मान्छेले दिएन, त्यस्तो आउँछ, त्यसको आधार हुन्न, अनि त्यो खोज्न जानुपर्छ हामी। कहीँ कतै मोबाइलमा फोन गरेका रेकर्डहरूदेखि लिएर सबै खोजेर पनि त्यस्ता झगडा पनि पैसा दिलाएर मिलाइयो। अहिले पनि एउटा आउँदैछ भन्ने सुनिरहेको छु, त्यस्तै खालको एकजनाले थोरै पैसा लिएर पास गरिदिनु भयो विश्वासको भरमा, पास लिएको मान्छेले चाहिँ पैसा दिन खोज्दैन, त्यस्ता खालका झगडा आउँछन्, एकदमै बढी आयो।
त्यो चाहिँ अलिक बढी आयो।
अनि अर्को कुरा, ठेकदारले घर बनाएको छ, घरबेटीले पैसा दिँदैन, ठेकदारले घर बनाएको छ, घरबेटीको घर पुरा गरिदिँदैन, अनि यस्ता खालका त धेरै नै आउँछन्।
महिला हिंसाको विषय चाहिँ कतिको उठ्छ यहाँ?
अलिक कम आयो। म पहिला पनि अब महिलाकै क्षेत्रमा महिला आन्दोलनबाटै यहाँ आएको हुनाले अलिकति कम आयो। कम आइसकेपछि मैले सोधेँ किन आएन त, आउनुपर्ने हो, किन आएन, मान्छेमा चेतना आयो कि भनेर सोद्धाखेरि जिल्ला अदालत मैले सोधेँ, डिभोर्सका मुद्दा हामी कहाँ आउँदैन, डिभोर्सका अलि धेरै मुद्दा चाहिँ जिल्ला अदालत। मान्छे अहिलेको मान्छे अलि फरक खालको छ नि, रिस उठ्ने बित्तिकै डिभोर्स, अनि त्यसलाई कसरी मिलाउने के गर्ने छैन, डिभोर्स गर्ने भन्ने छ। जिल्ला अदालतमा डिभोर्सका मुद्दाहरू अलिक धेरै परेको चाहिँ मैले थाहा पाएँ। हामीले यो अवधिमा त्यही 20-30 वटा महिला हिंसाका मुद्दाहरू मिलान गऱ्यौँ होला, मानापाथी भर्ने, छोरा छोरी पढाइदिने, यस्तो खालको कुराहरू चाहिँ हामी गरेका छौँ।
समाजका निम्ति तपाईँलाई लागेको, तपाईँले दिएको उपहार, तपाईँको जीवनको जुन ऊर्जाशील समय छ त्यो समय र जनप्रतिनिधिका हिसाबले एउटा कार्यकारी पदमा आइरहँदाखेरि तपाईँले जनताका निम्ति छोडेर गएको उपहार चाहिँ के भनेर चिन्ने भयो मान्छेहरूले? अब
मैले छोडेको केही महिनापछि बल्ल चिन्नुहुन्छ, अहिले भर्खरै चाहिँ चिन्नुहुन्न जस्तो मलाई लाग्छ। जुन बजार अनुगमनको कुरा छ नि, हो त्यति बेला बजार अनुगमन कम भयो भने सावित्रै ठिक थियो, कति कडा गरेको थियो। मैले त अखाद्य वस्तु मिसिएको बुटोल प्रवेश निषेध भनेको थिएँ यस्तै गरी, किन भन्दा मसित राष्ट्रिय अन्तर्राष्ट्रिय मैले जनताको पक्षमा काम गरेँ भने राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया मेरो पक्षमा हुन्छ भनेर मैले कडाइका साथ म त्यो कुरा गरेको थिएँ। त्यति बेला अर्को पटक आउने उपप्रमुखले ती कामहरूलाई कडाइका साथ लग्न सक्नु भएन भने जनताले मलाई त्यति बेला सम्झिनेछन्। जति बेला ती बालबालिकासँग म उपप्रमुख भन्ने कार्यक्रम यहाँहरूले रेकर्ड गरिराख्नु भएको छ, ती बालबालिकाले पनि बुटोलको उपप्रमुख आएर हामीलाई यहाँसम्म जाने हामीलाई यो अवसर दिने मौका दिनुभयो भन्ने खालको भयो भने बालबालिकाले सम्झिनुभयो भने त्यो कुरा पनि सम्झिनुहुन्छ। र विशेष गरेर बुटोलको विकासका लागि गरेका कुराहरू त त्यो समग्र रूपमा बुटोल उपमहानगरपालिकाको नगर प्रमुख उपप्रमुखले यी काम गर्नुभयो भनेर विकासका लागि समग्र रूपमा संस्थागत हिसाबले आउला। व्यक्तिगत रूपमा चाहिँ मैले जति कामहरू संविधानले दिएका तिनवटा काम गरेँ त्यसको बारेमा मलाई लाग्छ पक्कै पनि जनताले मलाई पछि सम्झिनुहुन्छ भन्ने चाहिँ म आफूलाई लाग्छ। र मैले जनतालाई के भनेको छु भन्दाखेरि तपाईँहरूका बिचमा उपप्रमुख नभए पनि भोलिका दिनमा पनि म तपाईँहरूको बिचमा तपाईँहरूकै हात समाएर अगाडि बढ्ने प्रतिबद्धता मैले पहिले पनि जाहेर गरेको छु। अहिले पनि उमेर अवस्था शरीरले साथ दिएसम्म जनताकै पक्षमा काम गर्ने हो, यो कार्यावधि सकियो भने।
तपाईँ महिला आन्दोलनको एउटा साक्षी, सहयात्री, त्यो आन्दोलनको त्यहाँबाट यहाँसम्म आइराख्नु भएको छ। दुईवटा मुख्य रूपमा दुईवटा चाहिँ लैङ्गिकताको विषय र समानता र समताको विषय चाहिँ उठ्ने गरेको छ नेतृत्वका सवालमा चाहिँ तपाईँले त्यस्तो देख्नुहुन्छ?
अब लैङ्गिकताको विषयमा अब धेरै महिलाहरूले धेरै आन्दोलन गर्नुपर्ने मैले देखिरहेको छैन। हामी त हिजो नागरिकता नभएको मान्छे हो नि त, महिला त नागरिकता नभएको आमा हो नि, मतदान नगरेको आमा हो नि त, हामी त त्यति पछाडि थियौँ नि। अहिले त देशको प्रमुख पनि त महिला हुनुभयो। अब 17%को लडाइँ छ, 35% त हामीले लिइसकेका छौँ। 17%को लडाइँका लागि अब राज्यले त्यति साह्रै पहिले जस्तो त्यस्तो निष्ठुरी भएर काम गर्ने, त्यस्तो निष्ठुरी भएर संविधान संशोधन गर्ने काम गर्छ जस्तो म आफूलाई लाग्दैन। अब 17%को लडाइँ पुरा हुँदाखेरि यो देशमा प्रधानमन्त्री महिला हुनेछन्। हुन त भइसक्नुभयो सुशीला कार्की, त्यो अपवादका रूपमा आएको भयो। सिधै जनताबाट निर्वाचित भएर हुने देशको प्रधानमन्त्री महिला हुनेछिन् र ठुला ठुला विश्वविद्यालयका प्रमुखहरू पनि महिलाहरू हुनुहुनेछ। यहाँहरूले यसलाई रेकर्ड गरेर राख्नुहोला, किन भन्दा यो अब महिलाहरूको पक्षमा समाज आउँदैछ। नेपाल मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमै महिलाहरूको पक्षमा समाज आउँदै भएको हुनाले अब हामी इक्वली जानुपर्ने स्थिति चाहिँ छ। म यो ठाउँमा गएँ भनेर पुरुषलाई हेला गर्ने बेला पनि होइन, पुरुषले हिजोको महिला हो भनेर हेला गर्ने बेला पनि होइन। अब हामी समानतासित सँगसँगै एकदम समान काम गरेर जाने खालको वातावरण सिर्जना गऱ्यौँ भने देश चाहिँ स्वर्ग बन्छ भन्ने मलाई लाग्छ।
कस्तो मान्नुहुन्छ? परिवेश यही हो, नेतृत्व प्रवृत्ति त्यही हो र दृष्टिकोण त्यही हो, कति बदलिएको छ समाज अहिले? किनभने उप महिला भएपछि प्रमुख अथवा कार्यकारी पदमा चाहिँ त्यो अवसर प्रदान गर्ने सवालमा जो त्यो ठाउँमा हुनुहुन्छ, जसले दिनुपर्ने हो, उहाँहरू चाहिँ त्यति उदार भएको जस्तो देखिँदैन नि।
यसमा पनि मेरो फरक धारणा छ। यो उपप्रमुख यहाँ म नभएको भए, त्यो संविधान नबन्या भए त्यहाँ त रामप्रसाद श्यामप्रसाद हुन्थ्यो होला नि त अहिले तपाईँले इन्टरभ्यू लिँदाखेरि होइन। त्यो भएका कारणले मैले धेरै कुरा सिक्ने मौका पाएँ अहिले। अब मैले प्रमुखको दाबी गर्न पाउँछु नि त पार्टीभित्र, मैले राम्ररी नगर प्रमुखको जिम्मेवारी सम्हाल्न सक्छु। मलाई अब नगर प्रमुखको टिकट दिनुहोस्, मैले यति मतले पहिला पनि जित्या हो, अहिले पनि जित्न सक्छु, जनता मेरो पक्षमा हुनुहुन्छ भनेर मैले नै राख्न सक्छु। तर यहाँले अघि भने जस्तै त्यही परिवेश हो, त्यही परिवेश छैन, त्यही परिवेश छैन। अहिले मेरो छोरा र बुहारीले इक्वल काम गर्छन्। बुहारी आउँदाखेरि म हो होइन, त्यो छैन।
मैले खास राजनैतिक नेतृत्वको प्रवृत्तिको कुरा गर्दैछु,
अहिले मैले पार्टीभित्र के भनिराखेको छु त भन्दाखेरि अब समानुपातिक एकदमै सावित्रालाई समानुपातिक होइन, सावित्रालाई निर्वाचन क्षेत्र आरक्षण गरिदिनुहोस्। रूपन्देहीका 5वटा सङ्घीय निर्वाचन क्षेत्रमा एउटा क्षेत्र महिलालाई दिँदा के हुन्छ? राम्रो म्यासेज जाँदैन? जान्छ नि त। निर्वाचन क्षेत्र जुन पार्टीको आए पनि महिला आउँछ, स्वतन्त्र आए पनि महिला आउँछ। त्यसपछि गएर यो प्रदेशका 10वटा क्षेत्र छन्, यसमा पनि त्यहाँ 30% क्षेत्र हामीलाई दिनुहोस्। हामी त्यसरी जाने हो। अब चाहिँ हामी कमजोर छौँ, हामीलाई आरक्षणको आवश्यकता छ भनेर सावित्रा अर्याल जतिको मान्छेले आरक्षण खोजेर हिँड्न हुन्न भन्ने चाहिँ म आफूलाई लाग्छ।
तर प्रवृत्ति, आम मानिसहरूको प्रवृत्ति चाहिँ आरक्षण संरक्षणकै मुद्दामा अलि बढी अड्किराखेको जस्तो लाग्दैन?
त्यो मेरो निजी विचार हो नि, मैले जुन व्यक्त गरेँ त्यो चाहिँ मेरो निजी विचार हो। तर समानुपातिकमा जान रुचाउने मान्छेहरू पनि धेरै हुनुहुन्छ, त्यस्तो चाहिँ गर्न हुँदैन। अलिकति संशोधन गरेर अगाडि बढ्नुपर्छ। अनि नगर प्रमुख र उपप्रमुखको कुरा गर्नुभयो, नगर प्रमुखका लागि पनि हामी निर्वाचन क्षेत्र भनौँ पालिकाहरू छुट्याउनुपर्छ। यति पालिकामा महिला प्रमुख अध्यक्ष अथवा नगर प्रमुख भनेर निर्वाचन पालिका नै छुट्याइयो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ। अहिले 18-20 जना नगर प्रमुख र अध्यक्षहरू हुनुहुन्छ। गाउँपालिका महासङ्घको अध्यक्ष त लक्ष्मी पाण्डे हुनुहुन्छ नि त। यहीँ लुम्बिनी प्रदेशमा 2 जना महिला पालिकाका प्रमुख हुनुहुन्छ, सरस्वती चिदी र बिमला अर्याल। नवलपरासीमा पाल्पामा सरस्वती चिदी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ भनेदेखि उहाँहरूले गरेका काम हेरेर पनि अब टिकट दिने ठाउँबाट महिलाहरूलाई नगर प्रमुखका हिसाबले, गाउँपालिकाका प्रमुखका हिसाबले स्थापित गर्नुपर्छ भनेर त्यो चाहिँ काम गर्नुपर्छ। फेरि पार्टीमा पनि मलाई लाग्छ त्यस्तो छैन। अब राजनीतिक रूपले सचेत भइसक्नु भएको छ सबैजना। पार्टी अध्यक्ष मैले चलाउँछु भनेर महिलाहरू आउने बेला पनि भइसकेको छ नि त। यो त
बेला भयो तर छोड्ने बेला त छैन अझै।
छैन, छोड्ने बेला छैन। हाम्रो बेला भयो, अब लड्ने बेला छ। त्यहाँ हामी महिलालाई अध्यक्ष दिनुहोस् अथवा महिलालाई पदाधिकारीमा त्यहाँ 30% दिनुहोस्। यहाँ त अहिले त के छ त भन्दा एउटा उपाध्यक्ष एउटा सचिव दिने चलन थियो, त्यो पनि अहिले त हाम्रो पार्टीमा एउटा सचिव मात्रै दिएर राखिरहेको अवस्था छ। घटाउन चाहिँ हुँदैन, बढाउने काम गर्नुपर्छ। धैर्यता राजनीतिमा सबैभन्दा ठुलो सफलता हो। धैर्यता गऱ्यौँ भनेदेखि भोलि हामीले सोचेको कुरा हाम्रा छोरी नातिनी पलातिनीहरूले चाहिँ त्यो ठाउँमा पुग्दाखेरि साँच्चै देश महिलाप्रति यस्तो थियो र नेपालमा महिलाप्रति यति अन्याय थियो र महिला अनागरिक थिए र महिला एकादेशको कथा बनेर समान भएको देख्दाखेरि उहाँहरूले त्यो इतिहासका रूपमा पढ्न पाउनु नै छ।
त्यो एउटा एकादेशको कथा जस्तो। ओके, अब हामी उत्तरार्धमा छौँ। तपाईँको यो यात्रालाई संक्षिप्त रूपमा जनतामाझ प्रस्तुत गर्ने प्रयत्न गऱ्यौँ। अब यो सोध्न सही समय हो कि होइन थाहा छैन, तपाईँ फेरि पनि सक्रिय राजनीतिमै आफ्नो जीवन निर्वाह गर्नुहुन्छ, किनभने अब सम्मुखमा निर्वाचन हुँदैछ। यहाँले अघि भनि नै सक्नुभयो दाबी गर्ने ठाउँमा हामी पुगेका छौँ भनेर एउटा खालको आशयको रूपमा मैले त्यसलाई लिन्छु। के हो धारणा खास?
यस्तो छ, अब म पार्टीसित आबद्ध मान्छे, पार्टीको एउटा नेतृत्व लिएको मान्छे र पार्टीले चाहिँ त उठ्नुपर्छ भन्यो भनेदेखि पछि हट्ने कुरा चाहिँ हुँदैन। तर अब उपप्रमुखमा होइन, नगर प्रमुखमा उठ्नुपर्छ। अब दिनुहुन्छ टिकट भनेदेखि नगर प्रमुखमा दिनुहोस्, नगर प्रमुख चाहिँ हामी लड्नुपर्छ। होइन नगर प्रमुखमा अर्को मान्छेलाई दिने हो, त अर्को ठाउँ लड्ने भन्नु भने समानुपातिक होइन, प्रदेशको एउटा क्षेत्र दिनुहोस् अथवा
भनेको अब तपाईँलाई आशीर्वाद टीका लाउने अथवा त्यो पछाडि पारिएको वर्गलाई मूल प्रवाहीकरणमा ल्याउनका लागि व्यवस्था गरिएको ठाउँमा तपाईँलाई बस्नु छैन।
छैन छैन। एकदम म काम गर्न सक्छु, म दिल खोलेर भन्छु, म जनताको पक्षमा काम गर्न सक्छु। त्यसो भएर हामी प्रतिस्पर्धामा जानुपर्छ। यो प्रतिस्पर्धामा नजाँदासम्म त्यो ठाउँ प्राप्त गर्न सकिँदैन। प्रतिस्पर्धा नै सबैभन्दा महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ।
हस्, हुन्छ, यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद।
तपाईँको कार्यकाल स्वर्णिम र ऐतिहासिक बनोस्, मान्छेहरूले स्मरण गर्न सक्ने खालको होस्।
पुरुषोत्तमजीको टिमलाई म बुटवल उपमहानगरपालिकाको उपप्रमुख तर्फबाट धेरै धेरै आभार र धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खला सावित्रा देवी अर्यालज्यूसँग बुटवल उपमहानगरपालिकाको उपप्रमुख हुनुहुन्छ, उहाँसँगको संवाद श्रृङ्खलालाई अब बिट मार्नुपर्ने बेला भएको छ। निर्धारित समय सकिएको छ। संक्षिप्त रूपमा उहाँसँग कुराकानी गऱ्यौँ। यो बसाइका लागि उहाँलाई धन्यवाद दिँदै उहाँ सँगसँगै हामी सबैजना बिदा माग्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।